नमस्ते, मेरो यस नेपाली कथा सङ्ग्रह मार्फत जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले फेरि एउटा रमाइलो लोककथा लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आउनुस् आजको कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ सुकु र नागराजाको विवाह। एका देशको कुरा हो। कुनै एउटा गाउँमा निकै धनी मानिस बस्थ्यो। उनका दुईवटी श्रीमतीहरू थिए। त्यस मान्छेले आफ्नो कान्छी स्वास्नीको कुरा सुनेर जेठी स्वास्नीलाई निकै हेला गर्थ्यो। उनका दुवै स्वास्नीहरूबाट दुईवटी छोरीहरू जन्मिएका थिए। जेठी चाहिँ स्वास्नीको छोरीको नाम सुकु थियो। उसका बाबुले सुकुलाई जङ्गलको छेउमा रहेको खेतमा एक्लै मकै गोड्न पठाउँथ्यो। सुकु पनि दिनहुँ जङ्गलको छेउमा रहेको खेतमा गएर एक्लै मकै गोड्ने गर्थिन्। मकै रुम्ने क्रममा उसले सधैँ भन्ने गर्थिन्, ए चरा हो, काँचो मकै नखाऊ, म बरु भुटेर ल्याइदिउँला। उसले यति भन्ने बित्तिकै मकै बारीको बीचबाट कसले हो कसले जवाफ दिन्थ्यो, काँचो पनि खान्छु, भुटेको पनि खान्छु, सुकुलाई बिहे गरी घर लिई जान्छु। यस्तो आवाज सुनेर बिचरी सुकु निकै डराउँथिन्। एक दिन उसले यी सबै कुरा आमा बाबुलाई भनिन्। भोलिपल्ट आमा बाबु सबैजना मकैबारीमा आए। सदा जस्तो सुकुले चराहरूलाई धपाउँदै त्यही कुरा भन्न थालिन्। तुरुन्तै मकैबारीको बीचबाट जवाफ आयो, काँचो पनि खान्छु, भुटेको पनि खान्छु, सुकुलाई बिहे गरी घर लिई जान्छु। यस्तो आवाज सुनेर सबैजना तीन छक्क परे। त्यसपछि सुकुको बाबुले जवाफ दिए, हुन्छ हुन्छ, बिहे गरिदिउँला, पहिले यहाँ त आऊ। केही बेरपछि मकै बारीबाट एउटा बडे मानको कालो सर्प आयो। सर्पलाई देखेर सबैजना डराए। सुकुकी कान्छी आमा भने चाहिँ एकदमै खुसी भइन्। अब सुकुलाई सर्पले डसेर मार्छ भनेर ऊ दङ्ग पर्न थालिन्। तर बिचरी सुकुको आमालाई भने निकै चिन्ता पर्न थाल्यो। उनी रातभरि पिरले सुत्न सकेनन्। भोलिपल्ट बाबुले दिएको वचनअनुसार सुकु र सर्पको विवाह भयो। राति सुकु र सर्प एउटै कोठामा सुत्न गए। सर्पले सुकुलाई आफ्नो सच्चा रूप देखायो। वास्तवमा त्यो सर्प अरू कोही नभएर एउटा नागराजा थिए। सत्य कुरा थाहा पाइसकेपछि सुकु पनि ढुक्क भइन्। अनि नागराजाले सुकुलाई गरगहना, हिरा मोतीले सजिएको लुगा सबै कुराहरू दिए। भोलिपल्ट सुकुकी आमाले छोरी मरिसकिन् होला भनेर रुँदै रुँदै कोठाभित्र पसिन्। छोरी त सुन चाँदी हिरा मोतीले ढाकेर आनन्दसँग सुतिरहेकी थिइन्। यस्तो रूपमा छोरीलाई देख्दा आमा पनि निकै खुसी भइन्। उता सुकुकी कान्छी आमा चाहिँ यस्तो देखेर डाहाले खपि नसक्नुभयो। यसरी रिसले चुर भएर उसले पनि आफ्नै छोरीको विवाह सर्पसँग गरिदिने निर्णय गरिन्। उसले आफ्नो लोग्नेलाई जङ्गलबाट एउटा अजिङ्गर समाएर ल्याउन आग्रह गरिन्। तर लोग्ने चाहिँले यस कुरामा इन्कार गरे। स्वास्नीले धेरै जिद्दी गरेपछि आखिरमा स्वास्नीको कुरामा हार खाएर जङ्गलबाट एउटा अजिङ्गर समातेर लिएर आयो र सुकुकी कान्छी आमाले पनि आफ्नो छोरीको विवाह अजिङ्गरसँग गराइदिइन्। अनि छोरीलाई अजिङ्गर भएको कोठामा सुत्न पठाइन्। त्यसपछि अजिङ्गरले छोरीलाई बिस्तारै खुट्टाबाट निल्न थाले। बिचरी छोरी रुँदै कराउँदै डराएर भन्न थाले, आमा आमा, मेरो खुट्टा काट्यो। बाहिरबाट आमाले भनिन्, ज्वाइँले कली लगाइदिएका हुन् छोरी, नरौ। अनि फेरि अजिङ्गरले छोरीलाई खाँदै कम्मरसम्म पुग्यो। बिचरी छोरीले फेरि रुँदै भनिन्, आमा आमा, मेरो कम्मर काट्यो। आमाले फेरि भन्न थालिन्, चुप लाग चुप लाग, ज्वाइँले सारी लगाइदिएका हुन्। त्यसको केही बेरपछि छोरी फेरि कराइन्, आमा आमा, मेरो घाँटी अठायो। आमाले फेरि भन्न थालिन्, एकछिन चुप लागेर बस, ज्वाइँले गहना लगाइदिएका होलान्। त्यतिकैमा छोरीको टाउको मात्र बाँकी राखेर अजिङ्गर आफ्नो बाटो लाग्यो। छोरी निकै बेरसम्म नबोलेपछि ज्वाइँले सबै गरगहना लुगाफाटा लगाइदिइसके होलान् भनी ढुक्क भएर उनी आफ्नो कोठातिर सुत्न गइन्। भोलिपल्ट बिहानै उठेर आमा चाहिँले छोरीको ढोका ढकढकाइन्। तर छोरीले ढोका नखोलेको देखेर ढोका फोरेर भित्र छिर्दा त छोरीको टाउको मात्र बाँकी थियो। छोरीको यस्तो अवस्था देखेर उनी रुँदै कराउँदै त्यही आफ्नो बुद्धिलाई सराप्दै बसिरहिन्। त्यसैले त भन्ने गरिन्छ, लोभले लाभ, लाभले विलाप हुन्छ भनेर। यो रहेको थियो आजको कथा। कथा कस्तो लाग्यो हजुरहरूलाई? यदि हजुरहरूलाई अरू पनि यस्तै नेपाली कथाहरू सुन्न मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला।